नमस्ते सबैजनालाई।
तपाईँलाई के देखाउँछु अब? आउनु त के देखाउँछु? रुनी चाहिँ होइन है, रुनी होइन, आज त रुन पाइँदैन।
हजुर।
को होला?
भाउजू।
हो?
भाउजू नै हो।
अनि उहाँको हो?
को त?
केदार।
केदार हो? छोरा होइन?
हो, त्यही त चिने।
अनि के केदार?
नाम त केदार हो नि त।
ए, अनि उहाँ चाहिँ?
साह्रो मोटाएको त।
बस्नु बस्नु।
मोटाएको होइन,
खुसी लाग्यो?
जिउ लागेको मात्रै हो।
मोटा होइन, जिउ लाग्यो।
यहाँ भित्र लुगा धेरै लाग्छ नि, त्यो भएर।
ल
आऊ बस।
अलि यता आउनु, अलि यता आउनु, टाँस्सै बस्नु।
पिचको प्रोग्राममा देखाएको थिएँ कि मैले, उसले खुब बाँडिरहेको थियो कि त्यो
ए ए नाच्छ उता।
हजुर पनि
खानेकुराहरू, अनि कस्तो
हो हो,
हजुरको
खुसी लागेको थियो मलाई।
सबैलाई हेर्न सक्नु भइसक्नु भयो।
धुप लाग्छ पो धेरै, धुप लाग्छ।
हजुर।
यता सऱ्यो कि मासु जति।
मासु जति सबै आफैले राखेर अनि दुब्लाउँछ नि बिचरा छोरो।
अब आमा घर गएपछि छोरो नि मोटाउँछ।
खै
के गर्ने कि त दिदी, जाने कि के गर्ने?
म त जाने मन छैन सर,
गीताले हँसाए।
जानै मन छैन, मलाई पनि पठाउनै मन छैन।
जाने मन छैन मलाई,
जाने मन छैन कि त?
जाने मन छैन। भ्याउँछु मलाई साँच्चै हो।
अनि हामी लिन आएको उहाँदेखि अनि नगएर हुन्छ?
उहाँदेखि आउनुभयो?
म त यहीँबाट आएँ नि, भाइलाई चाहिँ उहाँबाट बोलाएँ नि।
ए खोइ मलाई त जानु मन छैन। उहाँ गएपछि काम गर्नुपर्छ, दुःख गर्नु सक्दैन, के गर्ने,
भाइले गर्छ त, भाइ कत्रो थियो त अनि अहिले त ठुलो भइसक्यो त, भाइले 12 इक्जाम दिएर आयो अरे।
ठुलो भयो। खै जान मनै छैन, आमालाई छोड्नै मन लाग्दैन।
यार आमालाई छोडेर जानु मनै छैन।
मलाई पनि लिएर जाऊ रे कि, मलाई पनि लैजाऊ,
तपाईँ पनि जानुहुन्छ?
संसार घुमेर आउँछ सबैजना
घुमेर आउने है। अब जानुपर्छ होइन, फेरि नयाँ जीवन गर्नुपर्छ, सुरु गर्नुपर्छ। बच्चा बच्ची छन्, अर्को सानो बच्चा छ नि त तपाईँको, 12 वर्ष, कति वर्षको?
सानो त कि 7मा पढ्दो रहेछ नि त अहिले,
त्यही भएर
यस्तो रे आमा, मलाई अरू के पनि
7मा पढ्ने भइसक्यो त,
कमा
चाहिँदैन,
7मा रे अहिले, 7मा रे होइन भाइ, 7मा
कमा
अहिले 7 क्लास भयो, मलाई केही चाहिँदैन, मेरो छोरा ल्याइदिनु, म त यहीँ बस्छु, जान्न भन्नुहुन्छ कि।
पढ्दैछ।
तर हाम्रो कर्तव्य भनेको त घर परिवारलाई पूर्ण मिलन गराउने हो होइन। उहाँहरूलाई
एउटा छोरा एउटा छोरी छ है, के छ उहाँको? अर्को भन्दा तपाईँ तिनजना होइन, तिन चारजना
मेरो मात्र दुईजना,
छोरीको।
भाइ चाहिँ हामीसँग छ, बहिनी चाहिँ छैन।
आफ्नो र अर्का छुट्याउने यहाँ छ,
हजुर, बहिनी मामा घरमा।
भाइ चाहिँ हामीसँग छ।
छोरी चाहिँ उतै घरमा,
ए।
भाइ चाहिँ यतै।
के गर्नु त,
आमालाई छोड्नु मन लाग्दैन।
त्यस्तो भन्न पाइँदैन नि त। मलाई नि छोड्न कहाँ मन लाग्छ त होइन, मलाई छोड्नै मन छ।
अब के गर्नु, यस्तै हो।
म त
अब नयाँ जीवन दिनुभयो हजुरहरूले। अब यसमा गीताको तर्फबाट हामी नि मुटु मुटु धन्यवाद दिन्छौँ। यसरी फ्यामिली भेटाइदिनु भनेको धेरै ठुलो कुरा हो होइन। हामीले त माया मारिसकेको मान्छे थियो, यसरी फ्यामिली भेटाइदिनु भनेको ठुलो कुरा हो। अब जे जस्तो नराम्रो भए पनि फेरि फेरि आउने भेटघाट गर्ने बाचामा लिएर जान्छौँ। हजुरले दुःख नमानिदिनु होला।
होइन, पठाउनै पर्छ नि यो त।
अरू अरू केही पर्दैन
तपाईँ जान्न जान्न
ज्वाइँ साहब आउनुपर्ने
मम्मी, अब
जान्न नभन है।
लिनलाई
के अरे
अरू केही पर्दैन, खेती सेती अर्कैलाई गर्न दिएको छ। अनि बाबाले त्यसकै हेर्नुभयो, अनि औँलै हेर्न पऱ्यो मै आउँला, भाइ बहिनीलाई घर फर्काउन दिनु, त्यही काम, अरू केही छैन। मेरो त अब 12 सकियो भन्दा भयो
के छ विचार भन्ने
कहाँ बस्दैछ त अहिले?
एक्जाम। घरै छु नि, अब 12को रिजल्ट आएपछि चाहिँ पढ्न निस्किन्छु।
कसरी जानु त अब घरै जानु?
तनाव पो भयो है, जानुपर्छ।
छोरी बसिरहेको ठाउँबाट निस्केर जाँदा त नराम्रो। हामी पनि माइतीबाट घर जानु पऱ्यो भने त्यस्तै त हुन्छ नि, के छ अब आमा सबै बुवा भनेर सबै थोक मानिसकेपछि नराम्रो हुन्छ। तर नराम्रो मान्नु हुँदैन, जानुपर्छ घर। उहाँ गएर पनि केही काम त होइन, अब त्यही अब खानासाना बनाउने बस्ने त्यही त हो नि, धेरै ठुलो कामै गर्नु पर्दैन नि।
हात त के प्रचण्डले घुमाए जस्तो घुमाउनु भयो त।
राम्रो हुनुहुन्छ हजुरले, धेरै खुसी हुनुभएको छ हजुर, धेरै खुसी हुनुभएको छ।
जाने माइत पनि जाने औषधि नछोड्नु।
माइत घरमै। श्रीमान कहिले आउनुहुन्छ भन्नुभयो?
खोइ 2 वर्ष त भयो।
छिट्टै आउँछु भन्नुभएको थियो। कहिले हिजो बेलुका मलाई फोन गर्नुभएको रहेछ, म त निदाएछु हिजो त।
अब अलिअलि दिन छ होला, त्यही सक्नुहुन्छ होला।
है त यो लकडाउनले गर्दाखेरि अलिकति टाइम थपेको, म आउँछु। अब छोरो बाहिर पठाउने, म बस्दिनँ अब नेपाल, घरै बस्ने भनेर भन्नुहुन्थ्यो। अब भरे बेलुका गएपछि कन्ट्याक्ट भइहाल्छ नि हस्बेन्डसँग।
तिनजना हुनुहुन्छ होइन घरमा? कि अब श्रीमान आएपछि चाहिँ उहाँलाई सजिलो हुन्छ कि बस्नलाई भन्नाले हुन्छ नि त, एउटा बाँधिन पनि पऱ्यो नि त।
होइन, ठिकै छ, राम्रै छ। उहाँ बाबु छ नि त, अहिले त धेरै केयर गर्छ बाबुले। पहिला पो अलिक सानै पनि थियो, बुद्धि पनि थिएन। अब अहिले त यस्तो यस्तो भएर यस्तो हुँदो रहेछ भन्ने बुझ्यो पनि नि त, पढ्यो पनि नि त। अब यस्तो गर्दा यस्तो हुन्छ भनेर थाहा पाइसकेपछि अब त्यस्तो हुँदैन। ठिक छ, अहिले राम्रै छ कन्डिसन। बिचरा उहाँबाट एक्लै कहिल्यै काठमाडौँ नआएको मान्छे उहाँबाट एक्लै 2000 रुपियाँ भाडा तिरेर आएको। अहिले जाँदा पनि 2000 लाग्ने ठाउँ त्यस्तो विकट ठाउँ।
म त रुन्छ होला भनेर त जानै मन छैन भन्छन्।
उहाँलाई
ला रोला होइन, घर परिवार जान लाग्यो, कति पछि भेटिराख्नु भएको छ नि त, रुनुहुन्छ होला भनेर त किन आएको यिनीहरू जस्तो पो गर्नुहुन्छ तपाईँ त, के हो?
अनि त धेरै हो नि, केही जस्तै छैन क्या उसलाई क्या। यस्तै ठिक छ, रुनुभन्दा त नरोकै राम्रो छ, हाँसी खुसी जान राम्रो हुन्छ के, हाँसी खुसी गएकै राम्रो।
नरोको राम्रो नि। त्यही त। हाँसी खुसी गएको त राम्रो हो होइन, जानै मन छैन भन्नु हुँदा त कस्तो मन कस्तो दुख्दो रहेछ कि।
तपाईँलाई पनि सम्झिएर मलाई हुन्छ। तपाईँ पहिला एकचोटि त रुनु भएको थियो तपाईँ को रुँदा लाँदा मैले हेरेको थिएँ।
रुन होइन, त्यो भने नि यस्तो इनोसेन्ट टाइममा लिएर आएको हुन्छ होइन, पुरै उहाँलाई त थाहा पनि छैन कि कपाल काटेपछि मेरो कपाल कसले चोर्यो हुन्छ नि, त्यस्तो खालको के उहाँलाई। अब त्यो कपाल जुम्रा परेर होइन, त्यो राम्रो थिएन पुरै। अनि फेरि उहाँको मनोरोगी हुँदाखेरि चाहिँ धेरै प्रकारका मनोरोगी हुन्छ, उहाँलाई चाहिँ हेर्न नसकिने कि त्यो अलिक छाडा टाइपको उहाँको चाहिँ डान्स हुन्थ्यो होइन, त्यस्तो खालको मनोरोगी हुनुहुन्थ्यो भने नि हामीले तन्नाको सहाराले ल्याउनु परेको होइन, प्रहरीको सहाराले ल्याउनु परेको भनेपछि त कति गाह्रो अवस्थामा हुनुहुन्थ्यो। त्यस्तो गाह्रो अवस्था पर एउटा बच्चालाई हुर्का जस्तो हुर्काएर होइन, तपाईँ यो मान्छे हो है, तपाईँ सामाजिक प्राणी हो
अलि एकछिनमा जाने।
चिनाउने हो नि
भनेर उहाँलाई अहिले यस्तो बिचमा एकचोटि के हुनुभएको थियो गीता भन्नु त, औषधि नखाएर फेरि नाच्न थाल्नु भएको थियो।
कि त औषधि चाहिँ कन्टिन्यू खानु है।
उहाँलाई खानु भनेर हुँदैन, यो त म तपाईँहरूलाई जिम्मा दिन्छु, किनभने मैले यस्तो राम्रो बुझाएको मान्छे होइन, उहाँलाई मैले उहाँको जीवन रहिन्जेलसम्म मैले यस्तै देखिनुपर्छ स्वस्थ, किनभने हामीले खाना टाइममा खुवाएर अझै उहाँहरूको इच्छा अनुसार खुवाउँछौँ हामीले खाना, हो कि होइन?
होइन, उहाँ भाइलाई पनि
आमा मलाई यो खाना मन लाग्यो, मैले 2 दिन पनि लाउँदिनँ, त्यति धेरै धाएर कहाँबाट ल्याएर हुन्छ होइन, मैले त्यसरी उहाँहरूको इच्छा पुरा गरेको छु। आमा मलाई यो लाउन मन लाग्यो भन्यो भने मैले एक हप्ताभन्दा धेरै मैले टाइम लिँदिनँ उहाँहरूसँग, मसँग हुँदैन, साँच्चीकै हुँदैन होइन। मैले मार्नु गरेर हुन्छ कि होइन, सबैसँग जुटाएर लिएर आएर मैले उहाँहरूले भनेको कुरा, मलाई यो रङ लाउन मन लाग्यो भने त्यही रङ होइन, यो यस्तो खालको हो कि न, सबै कुराहरू छानेर लिनुहुन्छ कि उहाँहरूले। त्यस्तो खालको वातावरणमा मैले राखेको छु उहाँहरूलाई होइन। मेरो त उमेरले ठुलो हुनुहुन्छ होइन, तर मेरो त बच्चा हो कि, मैले बच्चा जस्तो गरेर हुर्काएको। अनि त्यो कारणले चाहिँ म यो कुरामा चाहिँ कम्प्रोमाइज गर्दिनँ कि उहाँलाई चाहिँ तपाईँहरूले औषधि दिनुहुन्छ होइन, म औषधि उहाँलाई नै राख्न दिन्छु, उहाँले खानुहुन्छ, तपाईँ खानुहोस् है भनेर सम्झाउनुहुन्छ भने म बिरामी पठाउँदिनँ। म यो सिरियस कुरा हो होइन, म खुवाउँछु औषधि भनेर यहाँ स्ट्यान्ड बाई हुनु पर्यो। मैले जसरी म यहाँबाट लगाएको छु, बरु योभन्दा बेटर गर्छु भन्नुहुन्छ भने मात्र हामी पठाउँछौँ।
होइन।